सुशासनको प्रतिफल विकास हुन्छ र विकासको नतिजा जनताको सन्तुष्टि। यसको प्रत्याभूति र व्यवहारिक अभ्यास छ धनुषा जिल्लाको मिथिला नगरपालिकामा। लोकतान्त्रिक गणतन्त्र नेपालको परिकल्पना, समृद्ध नेपाल र सुखी नेपाली, यो महान लक्ष्य भेटाउने सरकारको प्रयत्नमा स्थानीय तह मिथिला नगरपालिका होस्टेमा हैसे गर्दैछ। सहभागितामूलक स्थानीय शासन प्रणाली, पारदर्शिता, जनमुखी योजना र जनप्रतिनिधिको सक्रियताले मिथिला नगरपालिकाले अग्रगति लिँदैछ।
विभिन्न वडाहरूमा अहिले ओभरहेड ट्याङ्क पनि निर्माण भइरहेको छ, कति वडामा सञ्चालनमा छन् र कतिपय वडाहरूमा जहाँ जे आवश्यक थियो तत्कालै हामीले त्यो खानेपानीको लागि यहाँ हामीले थुप्रै वडाहरूमा इनार खनेर अहिले इनार अहिले नयाँ नयाँ प्रविधिहरू आए, इनारमा अहिले मोटर लाएर मानिसहरू घरमै बसेर आफ्नो स्विच दाब्न साथ घरमा पानी पुग्छन् भने त्यसलाई चाहिँ प्रायोरिटीमा हामीले राखेर अगाडि बढ्यौँ। बाटोमा पर्ने एउटा बसी नदीमा हामीले पुल निर्माण गरेका छौँ र अन्य वडाहरूमा पनि हामी सबै वडालाई आफ्नो यहाँ नगरसँग जोड्ने सडक सञ्जालहरूको विस्तार भइरहेछ। हाम्रो सडक स्नोत्तरीको लागि जो सडक जीर्ण अवस्थामा छन् त्यसको निमित्त हामीसँग 5वटा ट्र्याक्टर, 2टा जेसिबी हामीले खरिद गरेका छौँ र ती भित्री सडकहरू पनि हामीले स्नोत्तरी गरेर सबै सडकहरू ग्राभलिङ गर्ने कार्य हाम्रो भइरहेको छ। धेरै वडाको चाहिँ भइसक्यो, केही वडामा केही केही पार्ट बाँकी होला, नभए सबै वडामा लगभग हामीले ग्राभलिङ गरेर ती सडकहरूको स्नोत्तरी गरिसकेका छौँ।
मिथिला नगरपालिकामा 11वटा वडा कायम गरिएको छ। 11वटै वडाहरूमा विकासको लहर चलिरहेको छ। वडा नम्बर 1 मा पहिलो प्राथमिकतामा नयाँ सडक निर्माण, पुराना सडकको स्तर उन्नति, तटबन्ध निर्माण, खानेपानी र सिँचाइलाई राखिएको छ।
खानेपानीको बहुत समस्या थियो र सिँचाइ पानीको समस्या छ, पानीको दिक्कत छ। त्यसमा चाहिँ हामीले प्रत्येक घर घरमा धाराको व्यवस्था गरिसक्यौँ। खानेपानीको करिब करिब समस्या हाम्रो समाधान भइसकेको छ।
वडा नम्बर 1 को मानव बस्ती र खेतीयोग्य भूमि विगतमा नदी कटानले गर्दा क्षतविक्षत भइरहेको सन्दर्भमा वडा स्तरीय योजनामा नदी नियन्त्रणका लागि तटबन्ध निर्माणमा पहिलो प्राथमिकता दिइएको छ। कृषि सडकको रूपमा नयाँ सडकको ट्र्याक खोलिएको छ। पाइपलाइन ओछ्याएर किसानको खेत खेतमा सिँचाइ सुविधा पुर्याइएको छ। खानेपानीका लागि इनार, साना ओभरहेड ट्याङ्की, पाइपलाइन र धारा निर्माण गरिएको छ। वडाको मूल सडकमा ग्राभेल गरिएको छ। वडाबाट ढल्केबर बजारसम्म आवत जावत गर्न तथा कृषि उपज बजारसम्म पुर्याउन अब कुनै कठिनाई छैन। आस्थाका धरोहर तथा ऐतिहासिक महत्त्वका मठ मन्दिरहरूको जीर्णोद्धार गरिएको छ। वडा नम्बर 2 पनि प्रगति पथमा अग्रसर छ। सबैलाई पाएक पर्ने गरी वडा कार्यालय भवन निर्माण भएको छ। वडाको मूल बाटो स्तर उन्नति भएको छ।
टोल टोलमा पस्ने साना सडकहरू ढलान भएका छन्, ग्राभेल गरिएको छ।
हामी सबभन्दा पहिला हामी शिक्षामा लगानी गरेका छौँ। हाम्रो महत्त्वपूर्ण नै शिक्षा नै हो। त्यसपछि हामी खानेपानीलाई वरीयता दिएका छौँ र त्यसपछि हामीले स्वास्थ्यमा लगानी गरेका छौँ र हाम्रो त्यसपछि बाटोघाटोलाई पनि लगानी गरेका छौँ र त्यसपछि भन्नाले खोला नालाले हामीले बगाएको तटबन्ध पनि गरेका छौँ र त्यो हाम्रो एउटा ठाउँ ठाउँमा टोल टोलमा बस्ती बस्तीमा जस्तो अब दलित बस्ती छ, आदिवासी बस्ती छ, त्यो बस्तीको ठाउँमा खानेपानीको अब इनार पनि गरेका छौँ र समुदाय भवन पनि त्यहाँ निर्माण गरेका छौँ। विशेष गरेर 5वटा हाम्रो 6वटा भन्नुहोस् न समुदाय भवन निर्माण गरेका छौँ।
युनिसेफसँगको सहकार्यमा प्राकृतिक प्रकोप व्यवस्थापनका लागि पूर्व तयारी गरिएको छ। वडा नम्बर 1 र 2 को दोसाँधमा अवस्थित माध्यमिक स्तरको सामुदायिक विद्यालयको भौतिक पूर्वाधार, शैक्षिक सामग्री लगायत शैक्षणिक व्यवस्थापनमा पनि वडा नम्बर 1 र 2 बाट यथेष्ट लगानी गरिएको छ। अल्पसंख्यक मुस्लिम समुदायको आस्थासँग गाँसिएका मस्जिद र मुस्लिम बालबालिका पढ्ने मदरसा निर्माणमा वडाको बजेट लगानी भएको छ। मन्दिर निर्माण पनि वडा नम्बर 3 को प्राथमिकतामा परेको छ। किसानका लागि सहकारी मार्फत बिउ भण्डारणको व्यवस्था वडा नम्बर 3 को दूरगामी प्रभाव पार्ने योजना सञ्चालनमा आएको छ। गरिब, दलित, मुसहर समुदायलाई घरबासका लागि सार्वजनिक जग्गामा बस्ती बसाल्ने योजनाले सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रत्याभूति गराएको छ। वडामा सिँचाइका लागि पावर ड्रिल बोरिङ र इनार निर्माण गरिएको छ। पूर्व पश्चिम राजमार्गदेखि वडाको भित्री भागसम्म कालोपत्रे सडक निर्माण गरेर वडा नम्बर 3 ले जनता सामु आफूलाई उत्कृष्ट वडाको रूपमा चिनाएको छ। टोल टोलका भित्री सडकहरू ग्राभेल गरिएको छ। खानेपानीका लागि वडा नम्बर 3 मा अब कुनै समस्या छैन।
शिक्षामा अलि बढी जोड दिनुपर्छ, किन शिक्षा हाम्रो विहीन छ तराईमा। अनि त्यस पछाडि अलि बाटोघाटो, सरसफाइ, स्वास्थ्यतिर हामी ध्यान दिन्छौँ।
किसानका लागि कृषि उपज बिक्री गर्न साना हाट बजारको व्यवस्था, सिँचाइ र खानेपानीका लागि बोरिङ तथा सडकको स्तर उन्नति वडा नम्बर 4 को प्रमुख प्राथमिकतामा रहेको छ। चुरे जंगलको फेदीमा अवस्थित प्रख्यात चमिनिया देवीको मन्दिरसम्म ग्राभेल बाटो बनाई स्तर उन्नति गरिएको छ। खानेपानीको सर्वाधिक अभाव रहेको यस वडामा साना ओभरहेड ट्याङ्की निर्माण गरेर घर घरमा धारा पुर्याइएको छ। स्वास्थ्य चौकीको सेवालाई गुणस्तरीय बनाइएको छ। मिथिला नगरपालिकामा एक दशक अघिसम्म खानेपानीको हाहाकार थियो। मिथिला नगरपालिकाले यो अवस्थामा व्यापक परिवर्तन ल्याएको छ। नगरको घर घरमा स्वच्छ खानेपानीको सुविधा पुर्याइएको छ। खानेपानीको उपलब्धतालाई सहज बनाएर मिथिला नगरपालिकाले जनताको आधारभूत अधिकारको कार्यान्वयन गरेको छ। मिथिला नगरपालिका वडा नम्बर 5 मा पहिलो लाभग्राहीको प्राथमिकता सूचीमा गरिब दलितलाई राखिएको छ। गरिब दलित समुदायलाई स्वरोजगार तथा जीविकाका लागि भैँसी पालन कार्यक्रम सञ्चालन गरेर वडा नम्बर 5 ले लोकतन्त्रको अनुभूतिलाई झुपडीसम्म पुर्याएर सामाजिक न्यायको स्थापना गरेको छ।
हेतै सुविधा सर के सुविधा केना नहि होतै?
धान पोसबै हम तऽ हमरा सुविधा नहि हेतै तऽ केना लेलियै? जाबे पोसबै नहि ताबे सुविधा नहि हेतै तऽ केना लेतै धान? तऽ दूध नहि बेचबै सर तऽ गरीब आदमी छै तऽ खेबै कथी?
खानेपानीको हाहाकार भएको वडा नम्बर 5 मा साना र ठूला ओभरहेड ट्याङ्की र इनार निर्माण गरिएको छ। बाटो ग्राभेल गरेर वडामा आवत जावतका लागि सुविधायुक्त बनाइएको छ। सिँचाइका लागि डिप ट्युबवेल जडान र पाइपलाइनबाट सिँचाइ गर्ने व्यवस्था भएपछि किसानको खेतबारी आबाद भएको छ। किसानहरू पुष्प खेतीतर्फ पनि आकर्षित छन्। अन्नबालीको उत्पादनमा वृद्धि भएको छ।
बाटोघाटो त त्यो पछवारी टोल विश्रामपुरमा 5 लाख रुपियाँ ग्राभल निर्माणको तर्फबाट। अनि साथीहरूले त्यो योजना कलेक्सन गर्ने बेलामा विभिन्न ठाउँहरूमा यो यो चाहिन्छ भनेर त अति आवश्यक जुन ठाउँमा छ त्यो विचार गरेर हामीले एउटा 4 लाख रुपियाँ एउटा बाटो कृषि बाटोमा राखेको छु बजेट बनाएर, यो काम सम्पन्न भएको छैन। अनि पूर्वारी टोल विश्रामपुरमा पनि 5 लाख रुपियाँ ग्राभलको लागि राखेको छु। एउटा बोर्डिङमा 9 लाख रुपियाँ अगाडि दिएर त्यो लोडिङ मोटर खरिदहरू भयो, भवन बनेको छैन। ट्रान्सफर्मरले संसदीय कोषको बजेटबाट प्रदेश सरकारको बजेटबाट ट्रान्सफर्मर खरिदहरू गरेको छ, भवन बनाउन बाँकी छ, त्यसमा भवन बनाउने यसपालि। अनि एउटा जुन पुरानो बोर्डिङ थियो त्यसमा 10 लाख रुपियाँ पाइपलाइन विस्तार गर्नको लागि राखेको छ।
मिथिला नगरको ढल्केबर बजारको आधा भाग यसै वडामा पर्दछ। यसकारण वडा नम्बर 6 ले व्यवस्थित सहरीकरण र सहरको सौन्दर्यकरणमा बढी ध्यान दिएको छ। बजारमा ढलान बाटो र पक्की नाला निर्माण वडा नम्बर 6 को प्राथमिकतामा परेको छ। सहरको सरसफाई नियमित र स्तरीय बनाइएको छ। सहरको मध्यमा अवस्थित महेन्द्र माध्यमिक विद्यालयको शैक्षिक अवस्थामा सुधार ल्याउन वडाले भौतिक निर्माणमा लगानी गरेको छ।
पूर्वाधार विकासमा यो ढलान बाटो यो इलाका प्रहरी कार्यालयदेखि माथि नयाँ टोलसम्म, नयाँ टोल बसी खोलाको पुल्लासम्म त्यहाँसम्म ढलान गरियो र केही अलिकता बाँकी छ। र यो भित्रको बाटो यो 3 नम्बर जाने बाटो, साबिक 3 नम्बर जाने बाटो पनि ढलान करिब करिब अब सम्पन्न हुन लागेको छ, अलिकता बाँकी छ, 100 मिटर जति बाँकी होला मेरो वडाभित्र। त्यसपछि इनारहरू ठाउँ ठाउँमा इनारहरू दिएको छ। यसपालि मैले विद्यालयलाई पनि दिएको छु 5 लाख रुपियाँ।
मिथिला नगरपालिकाको सर्वाधिक क्षेत्रफल र जनसङ्ख्या भएको वडा नम्बर 7 हो। यस वडामा पक्की ढलान बाटो टोल टोलसम्म पुर्याइएको छ। ग्राभेल पुरेर सडकको स्तर उन्नति गरिएको छ। ग्रामीण बस्तीमा पनि दुईतर्फी पक्की नाला निर्माण गरिएको छ। खानेपानीको पूर्ति गर्न चुरको जंगलभित्र नदी उत्खनन गरी भूमिगत जल सतहलाई पाइपलाइनबाट सङ्कलन गरिएको छ। सङ्कलित जल खानेपानीको रूपमा घर घरमा 7 किलोमिटर लामो पाइपलाइन र धारा मार्फत पुर्याइएको छ।
सामुदायिक वनको संरक्षण मार्फत प्रकृति र वातावरण संरक्षणमा पनि वडा नम्बर 7 को ठूलो योगदान रहेको छ। वडा नम्बर 7 मा प्रदेश 2 कै सर्वाधिक विराट र सुरमय पर्यटकीय स्थल निर्माण गरिएको छ। वडा नम्बर 7 मा रहेको जराजीर्ण 12 बिघाको पोखरीलाई सजी सजाउ एवं झकीझकाउ बनाइएको छ। 12 बिघाको उपवन सरोवरको बीचमा मन्दिर तथा नौका विहारको व्यवस्था गरिएको छ। चौतर्फी पक्की सडक र वनभोज बगैँचा आदिले यो स्थान मनोरम बनाएको छ। यहाँ एक धर्मशाला र चारैतिरबाट पर्खाल लगाउने कार्य भइरहेको छ। पौराणिक नाम पोखरिया भए पनि अहिले नगरपालिकाले यसलाई मिथिला सरोवर नामाकरण गरेको छ। टाढा टाढाबाट आन्तरिक पर्यटकहरू यस मनोहर सुन्दरता भएको सरोवरमा घुम्न आउने गर्छन्। वनभोजको मौसममा त यहाँ दैनिक हजारौंको भिड लाग्छ। यो सरोवरको सुटिङ गर्दासम्म सरोवर निर्माणलाई आफ्नो स्वप्ननील परियोजना बताउनुहुने वडा नम्बर 7 का वडा अध्यक्ष युवराज उप्रेतीको असामयिक निधन भयो। तर परियोजनाको निर्माण भने जारी छ।
विकासको काम अरू थुप्रै छन्। यसपाला पनि 2 करोड करिबनको खानेपानीको काम गराइँदैछ, अब सुरु हुन्छ यो फाउ पूर्णे पछाडि। र त्यस्तै गरी मेयर साहबले पनि हजुरको विकास प्रेमी नै हुनुहुन्छ र उहाँले पनि तीव्र रूपमा हाम्रो वाडालाई माया गर्नुभएको छ। विकासप्रति एकदम जाँगर लगाएर पुरा गर्नुपर्छ भन्ने हौसला पनि दिनुभएको छ र त्यही अनुरूप हामी काम गर्दै गइरहेछौँ। अहिले हाम्रो मिथिला नगरपालिकामा सबैभन्दा राम्रो विकास मिथिला 7मा भएको अनुभव मलाई भइरहेछ। पर्यटक क्षेत्रलाई चाहिँ झन् अब जुहु बनाउने पनि ऊ रहेको छ, पिकनिक स्पोट पनि तयार हुँदैछन्, कम्पाउन्ड, भवन, सेक्युरिटी रुम, गेस्ट रुमहरू त्यो सब यही साल सम्पन्न गर्ने योजना छ। सब तीव्र रूप मेयर साहबले पनि साथ दिनुभएको छ र यो सहरी विकासबाट पनि यो साल गर्नुहोस्, अर्को साल तपाईँहरूलाई तीव्र गराउँछु भन्ने उ गर्नुभएको छ। भ्यू टावर राख्ने प्लान सबै छ। अनि यो स्विमिङ पुलहरू पर्यटक क्षेत्र एकदम 2 नम्बर राज्यकै टप बनाउने हिसाबले लागि परेको छु र सक्सेस पनि गरेर देखाउँछु भन्ने आँट पनि राखेको छु।
जनप्रतिनिधिहरूले जनताको माग र आवश्यकता अनुसार कालोपत्रे सडक तथा ग्राभेल सडक निर्माणलाई पहिलो प्राथमिकतामा राखेका छन्। वडा नम्बर 8 मा वडाको बीचबाट सडक कालोपत्रे गरिएको छ। आध्यात्मिक आस्थावानहरूका लागि शिवालय निर्माण गरिएको छ। सिँचाइका लागि सडकको दायाँ बायाँ तथा कृषकको खेतबारीमा इनार र पावर ड्रिल बोरिङ जडान गरिएको छ। तरकारी खेतीका लागि वडा नम्बर 8 नगरको महत्त्वपूर्ण क्षेत्र मानिन्छ। सिँचाइ सुविधा प्राप्त भएपछि किसानका खेतमा तरकारी बाली झुलेको छ। मिथिला नगरको माझमा पूर्व पश्चिम राजमार्ग छ। साना ठूला हाट बजार मार्फत किसानको तरकारी उत्पादन देशका विभिन्न भागमा निर्यात हुने गर्दछ। विभिन्न समुदायको मिश्रित बसोबास रहेको वडा नम्बर 8 मा सामाजिक अन्तर्धुलन र मेलमिलापका लागि पनि जनप्रतिनिधिहरू सचेत देखिन्छन्। वडामा अनुपम भाइचारा, आपसी सद्भाव तथा सहयोगका लागि सामाजिक पुँजी छ।
विकास निर्माणका लागि यो पुँजी निकै महत्त्वपूर्ण भएको वडा अध्यक्षको भनाइ छ।
यो खानेपानीलाई न्यूनीकरण गर्नको लागि, समस्यालाई न्यूनीकरण गर्नको लागि हल गर्दै हामीले अगाडि बढ्दै आयो। त्यो मध्येमा हामीले खानेपानी ट्याङ्की निर्माण गरेका छौँ, पाइपलाइन गरेका छौँ केही, त्यसपछि खानेपानी इनार निर्माण गरेका छौँ।
विकास निर्माण कार्यले तीव्रता पाइरहेको बेला वडा नम्बर 9 मा ऐतिहासिक वेगा डाबर पोखरीको जीर्णोद्धार गरिएको छ। राजमार्गबाट वडाको मुख्य बस्तीहरूमा सडक कालोपत्रे गरिएको छ। ग्राभेल सडकको स्तर उन्नति गरिएको छ। खानेपानी र सिँचाइका लागि बोरिङ र इनार जडान गरिएको छ। आस्थावानका लागि मन्दिर निर्माण तथा पुराना मन्दिर जीर्णोद्धार गरिएको छ। स्थानीय हाट बजारलाई व्यवस्थित गरिएको छ। सुकुम्बासी बस्ती जोगाउन वडहरी खोलामा तटबन्ध निर्माण गरिएको छ। तटबन्ध निर्माणका कारण सयौं घरधुरी सुकुम्बासीहरूको बसोबास सुरक्षित भएको छ। वडा नम्बर 10 चुरे क्षेत्रको जंगलसँग जोडिएको छ। यस वडामा रहेको ऐतिहासिक धरोहर तथा राष्ट्रका प्रमुख 100 गन्तव्य स्थलमा परेको धनेश्वर महादेवको मन्दिर पुनर्निर्माण गरिँदैछ। पुरातात्विक महत्त्वको यस मन्दिरलाई काष्ठ कलाकृतिले सजाउन भक्तपुरबाट शिल्प मूर्तिकारहरूलाई ल्याइएको छ। वडाका टोल टोलमा जाने सडकहरू ग्राभेल गरिएको छ। पक्की ढलान गरी ग्रामीण बस्तीका सडकहरूलाई सुविधायुक्त बनाइएको छ। वडामा एक कभर्ड हलको निर्माण थालिएको छ। चुरे पर्वतबाट भूमिगत जल सतह रिचार्ज गर्न विभिन्न स्थानमा रिजर्भवायर निर्माण गरिएको छ। चुरेमा वनभोज स्थल र पार्क निर्माण गरिएको छ। प्रकृति संरक्षणका लागि वडा नम्बर 10 ले महत्त्वपूर्ण कार्य गरेको छ।
यो वातावरण संरक्षणमा हाम्रा चाहिँ बोट बिरुवा, रुख जङ्गल कसरी हामीले चाहिँ संरक्षण गर्ने। अहिले एउटा त हेऱ्यौँ यो चुरे संरक्षणबाट हो, रन वाटर हार्भेस्टिङ, यो चाहिँ जुन हामी रिजर्भ गरेर गर्दैछौँ। अनि अब अर्को चाहिँ यो एउटा चाहिँ ड्रिममै रहेको छ, यो यसलाई चाहिँ पिकनिक स्पटमा चाहिँ एउटा भोलिका दिनमा यहाँ धेरै यो हाम्रो तिहारपछि मुख्यतः जनकपुरदेखि यता वरिपरिको धेरै मान्छेहरू यहाँनिर चाहिँ वनभोज खान आउनुहुन्छ। यसलाई पनि पर्यटकीय हिसाबले र चाहिँ भोलिका दिनमा चाहिँ यो पिकनिक स्पटलाई पनि अलिकति सौन्दर्यीकरण गरेर यसलाई पनि मैले चाहिँ आफ्नो वडाको लागि र यही क्षेत्रकै लागि पनि एउटा यो उदाहरणीय काम हुन्छ भनेर मैले यसलाई पनि राखेको छु। हामी सबै यहाँका नगरवासीहरूले पनि र नगरपालिका पनि पोजिटिभ छ र मुख्यतः चाहिँ वातावरण संरक्षण नै हो।
वडा नम्बर 11 चुरे पर्वतमाला र फाँटमा अवस्थित छ। बर्दिवास सिन्धुली सडकसँग जोडिएको यस वडामा भित्री बस्तीहरूमा सडकको अभाव थियो। वडा नम्बर 11लाई पूर्व पश्चिम राजमार्ग लगायत मिथिला नगरपालिकाका अन्य वडासँग जोडिने गरी सडक निर्माणलाई प्राथमिकतामा राखिएको छ। वडा कार्यालय निर्माण, स्वास्थ्य चौकी निर्माण, स्थानीय विद्यालयको भौतिक निर्माण 11 नम्बर वडाको प्राथमिकतामा परेको कार्य हो। विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि वडा अध्यक्ष तथा जनप्रतिनिधिहरूको सक्रियता अनुकरणीय देखिन्छ। जनताको आधारभूत अधिकारको रूपमा खानेपानीको व्यवस्था गरिएको छ।
पहिले त हामीले शिक्षा र स्वास्थ्य, त्यसपछि सडक, त्यसपछि हाम्रो लाल पूर्जाको अवस्था हो र त्योभन्दा पछाडि गएर खानेपानी र सिँचाइको पनि हामीलाई आवश्यकता हो भन्ने कुरो मैले यही नै बुझेँ र मैले गरेँ।
मिथिला नगरपालिका सुशासनको प्रत्याभूति भएको नगरपालिकाहरूको सूचीमा पर्दछ। समग्र नगरपालिकाको प्रशासनिक संयन्त्र सञ्चालन, योजना कार्यान्वयन तथा अनुगमन निरन्तर र निर्विघ्न सञ्चालित छ। सेवाग्राहीलाई विलम्ब नगरी सुविधायुक्त सेवा प्राप्त हुने व्यवस्था गरिएको छ। ढिलासुस्ती तथा सेवाग्राहीलाई अनुचित दुःख दिने कार्य नहोस् भनेर प्रमुख प्रशासकीय अधिकृतद्वारा निरन्तर अनुगमन र निगरानी बढाइएको छ।
बिदाको बेला नभनेर, बिहान रात नभनेर चाहिँ जति पनि पहिला चाहिँ स्थगन भएर रहेका चाहिँ जुन क्रियाकलापहरू, काम कर्तव्यहरू जुन चाहिँ एउटा प्रशासनको तर्फबाट गर्नुपर्ने कामहरू छ, त्यसलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ द्रुत गतिमा चाहिँ मैले चाहिँ लगेको मैले अनुभव गरेको छु। साथै यो कुरामा चाहिँ हाम्रो यहाँका स्थानीय बासिन्दाहरूले पनि राम्रो प्रतिक्रिया जनाएको मैले पाएको छु।
नगर परिषदको निर्धारित लक्ष्य तथा नगर कार्यपालिकाको मार्गचित्रलाई कार्यान्वयन गर्न कर्मचारी संयन्त्रको अधिकतम परिचालनलाई नगरका जनताले सराहना गरेका छन्। मिथिला नगरपालिकाले गरिब, दलित तथा वैदेशिक रोजगारीमा जाने युवालाई लक्षित गरी विभिन्न सिपमूलक तालिमहरूको आयोजना गरेको छ। महिला विकास तथा उद्यमशीलताका लागि पनि समूहगत सिपमूलक तालिमहरू प्रदान गरिएको छ। नगरपालिकाको 11वटै वडा सडक सञ्जालले जोडिएको छ। घर घरमा खानेपानीको परिपूर्ति गरिएको छ। विद्युतीकरण गर्न कुनै बस्ती बाँकी छैन। सिँचाइका लागि आगामी आर्थिक वर्षहरूमा पनि थप इनार, बोरिङ तथा डिप बोरिङ जडान गर्ने लक्ष्य लिइएको छ। बालबालिका, महिला, ज्येष्ठ नागरिक र दलित जस्ता समाजका पछिल्लो पंक्तिमा रहने वर्गका लागि पनि नगरपालिकाले विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
यो वर्ष हामीलाई 3 करोड 50 लाख सहरी विकास मन्त्रालयले सहयोग गरेको छ। गत वर्ष 70 लाख रुपियाँ हामीलाई राष्ट्रपति चुरे कार्यालयले सहयोग गरेको थियो। त्यसमा केही हाम्रो नगरपालिकाको तर्फबाट हामीले यो वर्ष पनि 50 लाख रुपियाँ विनियोजन गरेका थियौँ। यसरी सबैतिरबाट जोडेर त्यहाँ एउटा मिनी जुहुसम्मको पनि एउटा प्लान हाम्रो छ। त्यो लगभग 11 करोडको प्रोजेक्ट हो र त्यसलाई एउटा राम्रो त्यहाँ गएपछि मान्छेले कमसेकम एउटा आनन्दित होस् र त्यहाँ गएर मानिसले कमसेकम त्यो रमणीय ठाउँमा पुगेर एउटा आनन्द महसुस गरोस् भनेर एउटा पर्यटकीय दृष्टिकोणले त्यो ठाउँलाई अहिले हामीले मिथिला सागर पोखरिया भनेर नामाकरण गरेका छौँ। त्यहाँ मदन भण्डारी र मदन आश्रित वाटिका भनेर त्यहाँ हामीले अर्को गार्डन बनाउँदैछौँ।
लामो समयको प्रतीक्षापछि स्थानीय सरकारको गठन भई जननिर्वाचित प्रतिनिधिहरूले नागरिकको आवश्यकतालाई ध्यानमा दिई काम गर्न थालेपछि यो उपलब्धि प्राप्त भएको हो। नगरपालिकामा तत्काल गर्नुपर्ने काम सम्पन्न हुँदैछन्। दीर्घकालीन योजनाहरू बनेर कार्यान्वयन भइरहेको छ। समय र युग अनुसारको आवश्यकता पूर्तिका लागि पनि स्थानीय सरकार जनमुखी कार्यक्रम सञ्चालन गर्न समर्पित देखिन्छ।
विश्वमा विकसित शिक्षा प्रविधि र सुविधा भित्र्याएर नागरिकलाई स्तरीय जीवन बिताउन सहयोग गर्ने दिशामा जनप्रतिनिधिहरू लक्षित छन्। साथै राजर्षि जनकको ज्ञान र राज्यकला आत्मसात गरी पूर्वीय दर्शन र जीवनशैली नछाडी मिथिलाको शिर उच्च बनाउन नगरवासी र नेतृत्व तह प्रतिबद्ध देखिन्छन्।